सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउने अभियान देशभरि चलिरहेका बेला सरकारले भोगाधिकारमा लिएका जग्गा तथा त्यहाँ बनेका संरचना खाली गराउने प्रक्रिया पनि अघि बढाएको छ। यही क्रममा ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा सञ्चालन हुँदै आएको नेकपा एमालेको केन्द्रीय कार्यालय पनि प्रभावित हुने देखिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत बुधबार सूचना जारी गर्दै भोगाधिकार प्राप्त भए पनि हालसम्म लिज सम्झौतामा स्थानान्तरण नभएका सरकारी जग्गा तत्काल खाली गर्न निर्देशन दिएको हो। मन्त्रालयले सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति अनुसार 2079 पुस 23 गतेभित्र लिज सम्झौता नगरेका संस्थालाई जग्गा खाली गर्न परिपत्र गरेको जनाएको छ। उक्त सूचनापछि च्यासल स्थित एमाले केन्द्रीय कार्यालय पनि खाली गर्नुपर्ने अवस्था आउने देखिएको हो। एमाले भने सरकारले सार्वजनिक सूचना जारी गरे पनि हालसम्म पार्टीलाई आधिकारिक पत्र प्राप्त नभएको जनाएको छ। एमाले प्रचार विभाग प्रमुख मीन बहादुर शाहीले औपचारिक जानकारी आएपछि मात्रै आवश्यक निर्णय लिइने बताए।
तुलसीलाल अमात्य प्रतिष्ठान जो वामपन्थी नेता हुनुहुन्थ्यो, उहाँको नाममा भोगाधिकारमा त्यो जग्गा प्रयोग भइरहेको छ, त्यो भवन प्रयोग भइरहेको छ। त्यसमा हाम्रो पार्टीले भाडा तिरेर हैन रेन्टमा बसिरहेको अहिले पनि। तुलसीलाल अमात्य प्रतिष्ठानले भोगाधिकारको उसको कानुनी हैसियत के छ, उसले अरू प्रक्रिया के कसरी पुरा गरेको छ भन्ने कुरो तुलसीलाल अमात्य प्रतिष्ठानलाई थाहा छ हैन। तसर्थ अब त्यसका विषयमा औपचारिक परिपत्र र औपचारिक ढङ्गले कुनै पनि विषय पार्टीलाई सार्ने, पार्टी त्यहाँबाट सार अर्को भन्ने खालको कुरो हामीलाई प्राप्त भएको छैन। तर त्यसका निम्ति त्यसको अरू भोगचलनको प्रक्रिया तुलसीलाल अमात्य प्रतिष्ठानले सरकारसँग संवाद गर्ने, अरू के के प्रक्रिया कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हो पुरा गर्ला हैन। तर जहाँसम्म छ हामी पार्टी आफ्नो पार्टी बनाउने क्रममै छौँ, हाम्रो आफ्नो पार्टी कार्यालय बनाउने क्रममै छौँ।
सरकारले सूचना जारी गरेको भन्ने जानकारी आएको छ, तर पार्टीलाई आधिकारिक रूपमा कुनै पत्र आएको छैन। आधिकारिक जानकारी आएपछि पार्टीले आवश्यक छलफल गरेर निर्णय गर्छ। 2072 सालको भूकम्पले बल्खु स्थित एमाले केन्द्रीय कार्यालय क्षतिग्रस्त बनेपछि पार्टी कार्यालय पटक पटक स्थानान्तरण हुँदै आएको छ। 10 वर्षको अवधिमा 3 पटक कार्यालय सरेको छ। बल्खुबाट धुम्बाराई, त्यसपछि थापाथली हुँदै हाल च्यासलबाट एमालेको केन्द्रीय गतिविधि सञ्चालन भइरहेको छ। विगत 3 वर्षदेखि एमाले तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको भवन प्रयोग गर्दै आएको छ। करिब 12 रोपनी 6 आना क्षेत्रफलमा फैलिएको उक्त जग्गा 2058 सालमा तत्कालीन मन्त्री परिषदको निर्णयबाट प्रतिष्ठानलाई भोगाधिकारका लागि उपलब्ध गराइएको थियो। तर हालसम्म लिज सम्झौता प्रक्रिया पूरा नभएकाले मन्त्रालयको निर्णयले प्रतिष्ठानसँगै एमाले पनि प्रभावित बन्न पुगेको देखिन्छ। यस विषयमा सरकार, प्रतिष्ठान र एमालेबीच छलफल आवश्यक रहेको छ। यद्यपि एमाले भित्र भने हालसम्म कार्यालय स्थानान्तरणबारे औपचारिक छलफल सुरु नभएको एमाले नेताहरूको भनाइ छ। पार्टीले दीर्घकालीन समाधानका रूपमा आफ्नै स्थायी केन्द्रीय कार्यालय निर्माण गर्ने तयारी समेत अघि बढाइरहेको जनाएको छ।
त्यहाँ नसर्ने भनेको हामी त्यहाँ स्थायी बस्नका निम्ति हामी गएका होइनौँ। त्यहाँ हामीले के भनेका हौँ भन्दाखेरि सरकारले भोगाधिकारको विषयको बारेमा अब तुलसीलाल अमात्य प्रतिष्ठानसँगै संवाद गर्छ, कुरा गर्छ, त्यसमा हामी पनि सहभागी हुन आवश्यक पर्यो भने हुन्छौँ। तर जहाँसम्म घर बनाउने भन्ने कुरा जहाँसम्म हो त्यसका निम्ति पनि हामीलाई समय चाहिन्छ। हाम्रो पार्टी कार्यालयको ठुलो सञ्चालन संरचना प्रक्रिया छ, त्यसका निम्ति हामीलाई केही समय चाहिँ चाहिन्छ नै। सरकारले पनि त्यस विषयमा ध्यान पुर्याउनेछ भन्ने नै हामीलाई लाग्दछ। किनभने राजनीतिक दलहरू कहिले जनताको मत प्राप्त गर्छन्, कहिले जनताको मत प्राप्त गर्दैनन्। स्वीकार्य र अस्वीकार्य दुईटै कुरा हुन्छ। यति बेला यसो भयो भन्दैमा राजनीतिक दलहरूले प्रयोग गरिरहेका कुराहरूलाई प्रयोग गर्नुपर्छ, असीमित ढङ्गले प्रयोग गर्नुपर्छ, सार्वजनिकको उसको प्रयोग गर्नुपर्छ भन्न खोजिएको होइन मैले। तर अहिलेको जे अवस्था छ त्यसका निम्ति हामीलाई कम्तीमा घर निर्माण अथवा केही गर्ने समयावधि त हामीलाई चाहिएला नि भन्न खोजेको। त्यो सङ्क्रमणकालीन व्यवस्था एउटा हुनु पर्ला।
दीर्घकालीन रूपमा आफ्नै स्थायी केन्द्रीय कार्यालय निर्माण गर्ने तयारी गरिरहेको एमाले अहिलेको विषयमा आवश्यक परामर्श र छलफलपछि मात्रै अगाडि बढ्ने तयारीमा रहेको जनाउँदै तत्काल पार्टी मुख्यालयका लागि स्थान खोज्ने कार्य सुरु भइ नसकेको स्पष्ट पारेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा गुना घिमिरे, काठमाडौँ।